देशैभरि अहिले काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहको चर्चा छ। काठमाडौँमा मेयरको रूपमा निर्वाचित भएर आइसकेपछि उहाँले जुन प्रकारको कार्यशैलीलाई अगाडि बढाउनु भयो त्यसको चौतर्फी रूपमा प्रशंसा पनि भइरहेको छ। तर बेला बेलामा उहाँको कामलाई, उहाँको गतिलाई एमाले अवरुद्ध गरेको देखिन्छ। कहिलेकाहीँ प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन शाहबीच तनाव र विवाद उत्पन्न भएको त्यस्तो पनि देखिन्छ। यसका खास कारण के हुन्? बालेन शाहको उदयलाई कसरी हेर्ने, समग्रतामा स्वतन्त्र उम्मेद्वारहरूको उदयलाई कसरी हेर्ने, यी विषयको आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक विनोद त्रिपाठीसँग। सर, स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहको विषयमा चुनाव जित्नुभन्दा अगाडि र जितिसकेपछि निरन्तर उहाँको बारेमा अध्ययन गर्दै लेख लेख्दै तपाईँले आइरहनु भएको छ। बालेन शाहको जुन प्रकारको अहिले देशैभरि चर्चा छ, देशमा मात्र होइन बाहिर पनि त्यतिकै चर्चा छ र बेला बेलामा उहाँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली विशेष गरी एमाले पङ्क्तिसँग उहाँको विवाद र तनाव बढिरहन्छ। यो के कारणले हुन्छ? यसको मुख्य कारण के हो? त्यो प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ मेयर बालेन शाहको व्यक्तिगत तनाव हो कि अथवा के कारणले यो प्रकारको अहिले उत्पन्न भइराखेको छ?
हस्, धन्यवाद। पहिलो कुरा, बालनजीको विषयमा मैले यस्तो आर्टिकलहरू लेखेको छैन र बोलेको पनि उहाँको पक्षमा या विपक्षमा पनि होइन, यो नबुझिदिनु होला।
सामाजिक सञ्जालमा चाहिँ विशेष गरी
यो त्यो विषय मात्र एउटा साङ्केतिक रूपमा किन आएको भनेदेखि एउटा पर्फेक्ट मेयर त हो नि त बालेन, होइन?
हजुर
त्यत्तिको कङ्ग्रेस एमालेबाट मेयर भइदिएको भए त हामी बालेन्द्र, अर्को बालचन्द्र सबैको प्रशंसा गर्थ्यौँ र त्यो कामलाई हामीले नै सपोर्ट गर्नुपर्छ भन्ने मात्रै नागरिक समाज तपाईँ हाम्रो सबैको दायित्व हो। त्यही आवाज मात्रै मैले सङ्केत गरेको, त्यो त्यति धेरै बालेन पक्ष या नपक्ष भन्ने विषय यहाँ रहेन। तपाईँले सोधेको प्रश्नमै म गएँ। खास गरी तपाईँले सोधेको प्रश्नको मूल अर्थ अत्यन्तै महत्त्वपूर्ण छ। त्यो भनेको नेपालमा मूलधारका राजनीतिक दलका पार्टीहरू किन बेला बेलामा बालेन जो काठमाडौँ महानगरपालिकाका मेयर छन् उनीसँग जुधिरहन्छन्, विशेष गरी एमाले? किनभनेदेखि हिजोदेखिबाट यहाँसम्म आउँदाखेरि एकपटकभन्दा बाहेक धेरै पटक एमालेकै काठमाडौँमा मेयर भयो।
हजुर हजुर
त्यस पछाडि स्वतन्त्र उम्मेदवार जो बालेन्द्र शाहले चुनाव जिते, यसमा केही न केही एमालेको इगो, रिस या पूर्वाग्रह धेरै कुराहरू जोडिन्छ। पछिल्लो पटक त केही खालका घटना र तथ्यका कुराहरूले पनि तपाईँले भनेकै प्रश्न आउँछ। र हामी एउटा नागरिक समाजका अत्यन्त तटस्थ नागरिकले बोल्ने कुरा के हो भने एउटा राम भन्ने व्यक्तिले राम्रो काम गरिरहेछ भने किन त्यहाँ अवरोध पारेको, यति मात्रै हाम्रो प्रश्न हो। सवाल यहाँभन्दा केही पनि होइन। त्यो भएको हुनाले पछिल्लो पटक त महानगरको गतिविधिहरूलाई हेऱ्यौँ भने पनि जनताको लागि सबैभन्दा राम्रो भइरहेको छ। सरसफाइका कुरा, सामान्यभन्दा सामान्य विकासका कुराहरूमा पनि बालेनले अन्य पालिकाको भन्दा त राम्रो गरेका छन्।
हजुर हजुर
यो सन्दर्भमा जोडिएर आउँदै गर्दा पछिल्लो पटक जुन जुन विषयमा एमाले बालेन्द्र शाहमाथि खनिएको छ यो गलत हो, हामीले भनेको त्यो र मैले भनेको पनि त्यही हो। अब यो विषय किन आइरहेछ भनेदेखि जब खोला नदीका जति पनि जमिन छन् त्यो मिच्दै मिच्दै बनाइए, जति पनि भौतिक संरचनाहरू बनाइए, व्यक्तिका घर बनाइए, अन्य विभिन्न छन्, त्यो सर्वोच्च अदालतले 2066 सालमा परेको मुद्दा थियो। बालेन्द्र आउनुभन्दा अगाडि, धेरै अगाडि यो संरचनाहरू मिचियो, यो हटाइपाउँ भनेर सर्वोच्चमा मुद्दा परेको छ। त्यो मुद्दाको फैसला अहिले सर्वोच्च अदालतले के गरिदियो भनेदेखि त्यहाँ भएका जति पनि वरिपरि छन्, खोला र नदी वरिपरि भएका 20 मिटरसम्म सबै हटाइदियो भनेर अझ त्योभन्दा बढी त्यो सार्वजनिक ठाउँहरूलाई प्रयोगमा ल्याऊ भनेर त्यो आदेश दिया हो।
हजुर हजुर
त्यो भनेको काठमाडौँ महानगरलाई मात्रै होइन, सबै पालिकालाई यो उपत्यकाभरि लाग्यो। तर उपत्यकाभरिमा त बालेन्द्र शाह त काममा त अगाडि पर्फेक्ट पूर्वक अगाडि बढाएका छन् अरू पालिकाका मेयरभन्दा, अरू पालिकाका जनप्रतिनिधिभन्दा। त्यो भएको हुनाले उनले यो कार्यान्वयनमा जाने बित्तिकै एमाले खनियो, पहिलो कुरा।
हजुर हजुर
दोस्रो कुरा के भइदियो भनेदेखि जब कुनै पनि विषयहरू जोडिन्छ एमाले ठ्याक्कै त्यहाँ आएर अवरोध पार्न अथवा विरोध गर्न खोज्छ। यो हामीले किन देखिरहेछौँ? कुनै एउटा विषयमा जुन विषयसँग सम्बन्धित पार्टीकै विषयसँग सम्बन्धित छ भने मात्रै हो, होइन भने त यसले त पुराना दलहरूलाई त नोक्सान पार्छ, एमालेलाई नोक्सान पार्ने हो। अरू पार्टी त बरु चुपचाप छन्, एमाले नै किन बढी बोलिरहेको छ? मैले भनिहालेँ, काठमाडौं महानगरमा धेरै पटक, खास गरी 2-3 पटक, अब धेरै त चुनाव भएन, बहुदल आए पछाडि एमाले नै जित्यो। एमालेको आफ्नो वर्चस्व भएको मेयर लगेको हुनाले उनीहरूलाई त्यो खालको, तर एमाले यसले घाटा भनेको एमालेलाई हो राजनीतिक रूपमा। मुलुकलाई नोक्सान त हामीले त वर्षौँदेखिबाट 70 वर्षदेखिबाट बिहोरिरहेका छौँ यिनै पार्टीको हरकतले। यस कारणले नै मैले त्यो आलोचना गरेँ
तर यसले चाहिँ एमालेलाई घाटा हुन्छ भनेर तपाईँले भन्नुभयो नि, तर एमाले त त्यो महसुस गरेका छैन।
राजनीतिक रूपमा।
बालेन भनेको एउटा व्यक्ति हो, एउटा मेयर हो, मेयर एक्लैले चलाउने होइन, त्यसका पछाडि अरू अरू जनप्रतिनिधिहरू, वडाध्यक्षहरू त पार्टीकै मानिसहरू छन्।
हजुर,
त्यस हिसाबले मेयरले एकलौटी रूपमा लान पाउँदैनन्, त्यो गर्नु हुँदैन, त्यसको चर्को आलोचना, विरोध, अवरोध त सबै गरिरहेको छ नि। त्यस हिसाबले एमाले चाहिँ त्यो प्रकारको महसुस गरेका छैन, बालेन एक्लैले केही पनि गर्न सक्दैन भन्ने कोणबाट हेरिरहेका छन्।
एकदमै। 74 सालमा त एमालेको मेयर थियो नि त, यहाँ विद्यासुन्दर शाक्य थिए।
हजुर हजुर
यो त सबैलाई जगजाहेर भएको विषय हो। एमाले त्योभन्दा अगाडि पनि एमालेकै थियो होइन। अब हेर्नुहोस्, 74बाट 79 सालसम्मको अवधि र यो अहिलेको अवधिलाई हेऱ्यौँ भने सरसर्ती हेर्दाखेरिको त्यो तुलना हामीले गर्नुपर्ने हुन्छ। तपाईँ हामीले किनभने विकासको चरण त एकैचोटि पनि हुने होइन नि त, त्यो क्रमिक रूपमा हुने हो, तर कुन रफ्तारमा हुन्छ भन्नेले अर्थ राख्छ। 74 सालमा भएको मेयरले के काम गर्यो र 79मा भएको मेयरले के काम गरिरहेछ, यो हेर्ने बित्तिकै यी सबै जनप्रतिनिधिहरूका खास गरी बालेन र अरू पक्षका विषयमा मजाले स्पष्ट छुटिन्छ। अब यहाँ केही केहीलाई लागेको छ बालेन पक्षधरहरू, जस्तो मिडियाहरूमा पनि धेरै आइरहेछ, बालेन पक्षधरहरूले नै एमाले माथि विरोध गरे, यो होइन। के तपाईँ एमाले हो, के म एमाले हो, कोही एमाले हो? होइन नि त। हामी एमाले होइन, हामी एउटा नेपाली हो। राम्रो गर्ने एउटा जनप्रतिनिधिले, राम्रो गर्ने नेताले उसले समर्थन पाउनुपर्छ, यति मात्रै कुरा हो। त्यो पार्टीको कुरा होइन नि त। यहाँ त हामी एउटा त्यो ढङ्गले आइरहेको छौँ। त्यो भनिहाले रामश्याम जोसुकै व्यक्तिले पनि त्यहाँ राम्रो काम गर्न सक्छ। बालेनले पछिल्लो पटक जुन कामहरू गरिरहेका छन्, जस्तो महानगरमा भएका कामहरूलाई सानातिना कामहरू गर्दाखेरि पनि त्यसले राम्रो उदाहरण दिन्छ। ठुला इन्फ्रास्ट्रक्चर तयार पार्नु पर्दैन, ठुला रेल बनाउने त्यो सङ्घीय तपाईँको सरकारको कुरा हो। अब सरकारले के गरिरहेछ, अवरोध पार्ने काम पार्ने मात्रै काम गरिरहेछ। त्यसैको लागि पनि अहिले हेर्नुहोस् त, महानगरलाई कति धेरै अवरोध छ, त्यो सरकारले गठन गरिरहेछ। जहाँ कि सरकारकै आफ्नो माताहतमा सहरी विकास मन्त्रालय छ।
हजुर हजुर
सहरी विकास मन्त्रालय सहरी विकास उसले कहिले पनि गरेन, उसले के पनि सहरलाई बरु उसले दुगुनी गाउँ बनाएर चुसिरहेछ। तपाईँ देख्नु भएको छ, कुनै पनि मन्त्रालयले यो काम गर्यो भन्ने तपाईँले पाउनुहुन्न। त्यो एउटा झारा टार्ने काम बाहेक कहीँ पनि छैन। पछिल्लो पटक जहाँ जहाँ छ त्यो आवश्यकताले बाध्यताले बाहेक कहीँ पनि सरकारले त्यसलाई अब यो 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 खालको योजना भविष्यको लागि हामीले तयार गरौँ भन्ने कहीँ पनि पाउनुहुन्न। महानगरकै यही संरचनामै हामी प्रवेश गऱ्यौँ भने पनि त्यो छैन। तर कम्तीमा बालेन शाहले यो तरिकाले महानगरलाई राम्रो बनाऊ, चुस्त बनाऊ भनेर सबै पालिकाको प्रमुखहरूको बैठकमा नै उनले बिचबिचमा कुराहरू राखिरहेका छन्। तर यो विषयमा सङ्घीय सरकार जहिले नै अवरोध जस्तो अथवा उसले व्यवस्था गरिरहेको देखिन्छ।
हजुर हजुर
यसले त मुलुकभरि पार्ने प्रभाव हो नि त। हामीले नै भनेको हो हिजो कि मुलुक गरिब नै भए पनि देशको राजधानी राम्रो हुनुपर्छ, ताकि त्यसले पार्ने अन्तर्राष्ट्रिय प्रभाव र हामीमा टुरिज्मको यहाँ जति पनि आयात हुन्छ त्यो बढ्छ होइन। हामीले टुरिज्मलाई ल्याउन खोजिरहेछौँ, टुरिज्मलाई भनौँ न प्रमोट गर्दैछौँ भने अनि टुरिस्ट आएन भन्छौँ हामीले, त्यसको लागि आकर्षण त चाहियो नि त। कुनै बेलाको 45-46 सालतिरको कान्छीलाई घुमाउने काठमाडौँ सहर भनेको थियौँ, जुन गीत मुरलीधरको थियो नि त, सुन्दर भनेर त्यो गीत आएको हो नि त। त्यो एउटा हाम्रो हिजोको लोकोक्ति हामीमा सबैमा गढेको के थियो भने काठमाडौँ सांस्कृतिक सहर मात्र होइन, सुन्दर सहर पनि हो, सफा सहर पनि हो, राम्रो सहर पनि हो भन्ने चिनारी थियो हिजो। जति भताभुङ्ग भएको त आखिर 50 साल पछि नै छ यो खालको सारा भताभुङ्ग भएको हो। त्यो बेलामा त्योभन्दा अगाडिबाट भविष्यलाई हेरेर कतिपय पूर्वाधारहरू बनाइएका थिएनन् होला, तर त्यसलाई केही परिमार्जन या त्यसलाई सांस्कृतिक रूपमा सम्पदा बचाएर पनि राम्रो बनाएर जान सकिन्थ्यो। बालेनले त्यो एउटा खाका ल्याइरहेछ नि, जसरी अहिले तपाईँले देख्नु भएको छ सम्पदा बचाएर पनि पुनर्निर्माण चलिरहेको छ।
हजुर हजुर
भद्रकालीमा त अहिले भद्रकाली मन्दिरको त्यो सबै कम्पाउन्डमा पुनर्निर्माण भइरहेछ, त्यसलाई बचाएर भइरहेको छ। त्यस्तै जस्तो तपाईँको हिजो हाम्रो यो काठमाडौँको चिनारी खोइ, सुन्दरता खोइ, अहिले सबै कुरूप भइसक्यो।
देश तपाईँ जस्तोसुकै अवस्थामा होस् त्यो आफ्नो ठाउँमा छ, त्यो राजनीति गर्ने नेता शासकहरूको कुरा हो। तर कुनै पनि गरिब मुलुक हेर्नुहोस् संसारका, मैले साउथ एसियाको होइन, अतिभन्दा अति गरिब मुलुक हेर्नुहोस्, राजधानी चाहिँ राम्रो हुन्छ। हाम्रोमा राजधानीभन्दा अरू सहर ठिक छन् तर राजधानी खराब छ।
हजुर हजुर।
हेर्नुहोस् त, जब राजधानी ढोका खराब हुन्छ अनि ढोकाभित्र प्रवेश गर्न कसैलाई पनि मन लाग्दैन।
अब काठमाडौँ मेयर बालेन शाहको जुन एउटा चाहिँ उहाँको मेयरमा उहाँ निर्वाचित भइसकेपछि जसरी काम गरिरहनु भएको छ, एउटा स्वतन्त्र नागरिकको हिसाबले तपाईँले हेर्दाखेरि, किनभने विभिन्न कोणबाट उहाँको विश्लेषण हुन्छन्, खास गरी पार्टीका मानिसहरू चाहिँ कसरी हेर्छन् भने बालेन शाहले काठमाडौँमा मेयर भएर आइसकेपछि जुन प्रकारको उहाँको सञ्चार माध्यममा चर्चा छ, खास गरी त्यत्रो चर्चा हुनुपर्ने खास उहाँले कामै केही गर्नु भएको छैन। हिजो एमाले नै निर्माण गरिदिएको त्यही जगमा बसेर उहाँले काम गरिरहनु भएको छ। त्यत्रो ठुलो महत्त्व दिनुपर्ने, त्यत्रो सञ्चार माध्यममा चर्चा हुनुपर्ने, खास त त्यस्तो उहाँले गर्नु नै के भएको छ र, यसरी पनि उहाँहरूले भन्नुहुन्छ। तपाईँले स्वतन्त्रको आँखाबाट हेर्दाखेरि उहाँले मेयर भइसकेर मेयर जितेर आइसकेपछि गरेका महत्त्वपूर्ण कामहरू चाहिँ के हुन्?
यो काठमाडौँको जग कहाँ एमाले बसायो? काठमाडौँको जग त हिजो राजा महाराजाहरूले बसाएको। काठमाडौँको ढुङ्गाको छपनी कहाँ एमाले र कङ्ग्रेसले बसाएको? यो छपनी छापेको त हिजो राजा महाराजाले। यिनीहरूले भनेर हुन्छ। एउटा सडक देखाइदिनुहोस्, एमालेको पालामा कुन सडक बनेको छ? जबरजस्ती माइतीघर बाहेक हामीले हेरौँ है, जब माइतीघरलाई हेरौँ त माइतीघरभन्दा बाहेकका अरू पनि जति संरचना छन् त्यही माइतीघर बनाउन नै कत्रो आफ्नो पार्टीबाटै कारबाही भोगेको छ। कति धेरै आफ्नो पार्टीबाटै त्यति बेला केशव स्थापितले पार्टीबाटै अवरोध भोगेको छ। भनेपछि पार्टी त कहाँ विकासका सहयोगी रहेछन् त? काठमाडौँका प्रत्येक जरा जरा हेर्नुहोस्, सम्पदाहरू हेर्नुहोस्, सम्पूर्ण संरचनाहरू हेर्नुहोस्, कङ्ग्रेस र एमाले एउटा ढुङ्गाको छपनी, एउटा इँटा कहाँ थपेका छन्? कहीँ पाउनुहुन्न, कहीँ पनि पाउनुहुन्न, तपाईँले कहीँ देख्नुहुन्न। अनि उनीहरूले भन्ने अधिकारै छैन। अहिले यो अवधिमा बालनले जुन प्रकार गर्ने प्रयास गरे, ठुला योजना गर्ने महानगरको बजेट कति हुन्छ? महानगरको बजेट अनुसार गर्ने, ठुला योजना बनाउने सरकारको दायित्व हो, सरकारले गर्ने हो। सानातिना सरसफाइको कामहरू गर्ने हो, जुन बालनले गर्ने प्रयास गरिरहेछन्, धेरै राम्रो भएको छ सुधारको कुरामा। मैले यो प्रशंसा गरेकै होइन, मेरो कुनै लेनदेन छैन।
हजुर हजुर
अब म तपाईँले भनेकोतिर जान्छु भौतिक संरचनामा। भौतिक संरचनामा हिजो 46 साल पछाडि यहाँसम्म आउँदाखेरि हाम्रो बाटोको जुन साइज थियो त्यो साइज तपाईँ कहीँ पनि फराकिलो पाउनुहुन्न। एउटा यो जापान सरकारले कोटेश्वर मार्ग बनाउँदाखेरि कत्रो दहल फसल भयो, चाइना सरकारले यो रिङ रोड बनाउँदाखेरि कत्रो त्यहाँ अडचन भयो। यिनी दलहरूका कार्यकर्ताले होइन, अहिले पनि दलहरूका कार्यकर्ताले गर्दा कलङ्कीदेखिबाट महाराजगञ्ज चक्रपथसम्मको बाटो असरल्ल छ कि छैन? त्यो बाटो नबनेसम्म यो यसको सौन्दर्य हुन्छ। त्यस कारणले म भन्छु, तपाईँले यो ठ्याक्कै महानगरमा केन्द्रित भएको प्रश्नहरू गर्नुभएको हुनाले समग्रमा देशको चित्र यही महानगरभित्र छ भनेको दलहरूको बदमासी जसरी यहाँ महानगरमा छताछुल्लो छ, धुलो धुवाँ सबै प्रकारका हिलो, सडकको असरल, ट्राफिकको अवस्था, यो नै हाम्रो यी दलहरूले सिर्जना गरेको देशभरिको नेपालको चित्र हो।
हजुर
यो नेपालको चित्र बालेनले बनायो, यो नेपालको चित्र त यिनैले बनाएका जुन फोहोर चित्र, मैले यो म्यापको कुरा गरिनँ, फोहोर चित्र, हाम्रो अविकासको चित्र, हाम्रो दुर्गुणको चित्र, हाम्रो एउटा कुरूप भ्रष्टाचारको चित्र दलहरूले तयार गरेका होइनन्।
हजुर हजुर
त्यस कारणले बालेनले यो गरौँ भनिरहेको अवस्थामा उनीहरू किन भयो, त्यही काम अर्कोले गर्ने हो नि। अब जब सरकार परिवर्तन भयो, हो हामीले प्रधानमन्त्रीलाई पनि शुभकामना दिएको, प्रतिनिधि ओलीजीलाई पनि शुभकामना दिएको, राम्रो गर्नुहोस्, ठुला दुईवटा दल गठबन्धनमा हुनुहुन्छ, राम्रो गर्नुहोस् भनेकै हो। अब उहाँ आउनु भएको छैन, जसले राम्रो गरेको छ त्यसलाई फालिदिइहाल भने चाहिँ आदेश दिनुहुन्छ। यही शब्द नभने पनि कसले राम्रो गरेको छ, कुलमानले राम्रो गरेको छ, त्यसलाई हटाइदिनु पर्यो। कसले राम्रो गरेको छ, बालेनले राम्रो गरेको छ, उसलाई नै हटाउनु पर्यो। यस्तो प्रकारको अभिव्यक्ति, यस्तो प्रकारको काम र शैलीको चाहिँ प्रधानमन्त्रीको या सरकारको आइरहेछ।
यो खालको तरिकाले अब यो मुलुकमा केही हुन्छ, यिनबाट केही हुन्छ भन्ने आशा गर्न सकिन्छ। हामीले त सोचेका थियौँ अब त चेते होलान्, त साना दलको अवरोधले, साना दलले जहिले पनि एउटा बार्गेनिङ गरिरहे ठुला दलसँग गठबन्धनमा, र ठुला दुईवटा दल मिले ल ठिक छ, टु पार्टी सिस्टम एउटा राम्रो पनि हुन्छ भन्ने लागेको थियो।
हजुर
तर अहिले पनि दुईवटा पार्टीले सङ्केत देखाएनन्।
हजुर हजुर
त्यस कारणले लोकप्रियता भनेको त्यसै आर्जन हुँदैन प्रदीपजी।
हजुर हजुर।
राजनीतिमा लोकप्रियताको ठुलो अर्थ राख्छ। उनीहरूले जुन लोकप्रियता गुमाउँदैछन् त्यो त गएर चुनावमै गएर केन्द्रित हुने होला, चुनावकै मत परिणाममा जाने होला। त्यस कारणले नै मैले सुरुमै भनिहालेको यो खालको हरकतले एमालेलाई राजनीतिक रूपमा नोक्सान छ। मैले यही भनेको हुनुहोस्,
बालेन शाहलाई एमाले पङ्क्तिले औँला उठाउनुको कुनै अर्थ छैन।
अर्थै छैन। जब तपाईँ अति हामी भन्छौँ नि त, तैँले राम्रो काम गरिदिएको भएदेखि अरूलाई औँलो उठाएन भन्छौँ नि त।
हजुर हजुर।
मैले जब राम्रो काम गर्छु नि, मैले तपाईँलाई औँलो उठाउने हो। म नराम्रो छु भनेदेखि मैले तपाईँलाई प्रश्न गर्ने अधिकारै हुँदैन। म राम्रो पहिला बन्नु पर्यो अनि मैले अरूलाई प्रश्न गर्ने हो। मेरो चरित्र कस्तो छ, मैले जस्तो चरित्र बोकेर आएको छु अरूलाई चरित्रमाथि औँला ठडाउने हो। हाम्रा राजनीतिक दलका, पुराना राजनीतिक दलका चरित्र हेरौँ, पुराना राजनीतिक दलहरूले गरिरहेका तौर तरिका हेरौँ। तपाईँ हामी आम नागरिकले दुःख पाएको त यिनीहरूकै तरिकाले होइन, बालेनले गर्दा त होइन।
एउटा कोणबाट मानिसले कसरी पनि प्रश्न गर्छन् भने अब केपी शर्मा ओली त देशको प्रधानमन्त्री हो, मेयरले त प्रधानमन्त्रीसँग समन्वय गर्नुपर्ने हो, केन्द्र सरकारसँग समन्वय गर्नुपर्ने हो। प्रधानमन्त्री जस्तो एउटा चाहिने व्यक्तित्वलाई, सम्माननीय व्यक्तित्वलाई जथाभावी त्यो प्रकारको शब्द सामाजिक सञ्जालमा यो पनि त ठिक भएन एउटा पदीय दृष्टिकोणले, त्यसो पनि भन्छन् नि मानिसहरू।
दुईटा कुरा छ प्रदीपजी। के छ भने समन्वयको लागि तपाईँको सहरी विकास मन्त्रालय, सङ्घीय मन्त्रालय सबै त्यहाँ छ नि, ती मन्त्रालय अन्तर्गतका अधिकृतहरू मजाले महानगरमा हुन्छन्, उनले समन्वय गरेका छन्। के के योजना पालिकाले ल्याउँदैछ, ती योजनाहरू के के हुन्, त्यो सबै ड्राफ्ट गरेर मन्त्रालय पुग्छ, हरेक पालिकाका पुगिरहेका हुन्छन्। स्थानीय विकास मन्त्रालयमा सोझै समग्रमा योजना जान्छन्। योजनाको खाका जस्तो सहरको सहरी विकास मन्त्रालयले महानगर, नगर र यो जति पनि उपमहानगरका जति पनि योजनाहरू छन् ती जान्छन् र त्यो समन्वय गर्ने काम प्रतिनिधित्वको हिसाबमा बालेनको तर्फबाट कार्यकारी अधिकृत अन्य अधिकृतहरूले गरिरहेका हुन्छन्। त्यो अधिकृतहरू बिचमा मजाले संवाद भइरहेको हुन्छ, यो योजना लागू हुँदैछ, यसको बजेट यो रूपमा विनियोजन हुनुपर्ने अवस्था छ भनिन्छ। किनभने कतिपय योजनाहरू दुईटा पालिका र केन्द्र सरकारका योजनाको मिश्रित तरिकाले जानुपर्ने हुन्छ। सडकमै पनि त्यस्तो अवस्था छ, ढलमा त्यस्तो छ, धेरै छन् होइन। त्यस्तामा सरसल्लाह भएको हुन्छ। जहाँसम्म बालेनले प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमै कुनै मन्त्रीलाई भेटेर या प्रधानमन्त्रीलाई भेटेर सल्लाह गर्नु पऱ्यो, त्यो आफ्नो आफ्नो इच्छाको कुरा, किनभने दुइटैका आफ्नो स्वायत्त हुन् फेरि होइन।
हजुर हजुर।
प्रधानमन्त्री र मेयर कुन ठुलो भन्यो भने प्रधानमन्त्री देशभरिको लागि ठुलो भयो, तर महानगरभित्र त मेयर ठुलो हुन्छ प्रधानमन्त्रीभन्दा। यो कुरा पनि हामी एका रहौँ। कुनै पनि पालिकाभित्र त्यो पालिकाभित्रको मेयर हुन्छ नि, त्यो पालिकाको जमिनभित्र प्रधानमन्त्रीभन्दा त्यो मेयर ठुलो हुन्छ।
हजुर हजुर।
हामीले स्वायत्तता हाम्रो संविधानले दिएको कुरा हो त, तर समग्रमा देशभरिको ठुलो मान्छे राष्ट्रपति प्रधानमन्त्री हुँदै आउने कुरा हो। त्यस कारणले त्यो स्वायत्तको आधारमा कोअर्डिनेसन गर्छु या गर्दिनँ भन्ने कुरा आफ्नो कुरा हो। तर त्यो सिस्टमबाट जुन एउटा हाम्रो सिस्टम छ विकास निर्माण र हाम्रो आन्तरिक शासकीय स्वरूप अन्तर्गतको, त्यो अन्तर्गत समन्वय भइरहेको हुन्छ। अब स्ट्याटस लेख्ने नलेख्ने यो सामाजिक सञ्जालको विषयमा म त्यति धेरै यसलाई महत्त्व दिने विषय होइन, म त्यो त्यति धेरै म महत्त्व दिनँ, किनभने यो लोकप्रियताको मापक या माप्ने यन्त्र सामाजिक सञ्जाललाई नि त्यति धेरै नठानौँ।
हजुर हजुर।
तर यसलाई हामीले नजरअन्दाज किन गर्न पनि फेरि मिल्दैन भने अहिलेको जमानामा हात हातमा डिजिटलका हरेक सबैसँग सामान वस्तु छन्, चाहे मोबाइल होस् चाहे ट्याब्लेट होस् चाहे हरेक छन् होइन। हरेक मानिससँग अहिले सामाजिक सञ्जाल नचलाउने मान्छे कमै छन्, वृद्ध र बालबालिका बाहेक।
त्यो चाहिँ कि मेयरको व्यक्तिगत स्वतन्त्रता सामाजिक सञ्जाल प्रयोग गर्ने भन्ने हिसाबले त्यसरी बुझ्न सकिन्छ।
अब हो एमाले दुईटा कुराहरू यो सामाजिक सञ्जालमा व्यक्त गरिरहेछ। एउटा हामीलाई यो लोकप्रियता घटेको, लाइक कमेन्ट घटेको केही पनि होइन भन्ने चाहिँ तरिकाले शङ्कर पोखरेलहरूले नै हालिरहेछन् होइन, अरूहरूले नै मैले यसो देखाएको छु उनीहरूका केन्द्रीय स्तरकै नेताहरूले।
हजुर हजुर।
बरु केपी ओली नै आफै केही बोलेको हामीले सुनेका यो विषयमा छैन है। तर अर्को थरीले भनिरहेछन् फेरिदेखि ए लाइक बढाऊ पनि भनिरहेछन् होइन, फेरि कता कता ती अन्ना समितिको अध्यक्षहरूले त्यो पनि हालिरहेका छन्। तर यसले दुईवटा अर्थ राख्छ। हामीले यसलाई सामाजिक सञ्जाल, किनभने यो एउटा हामी यस्तो खालको चरणमा प्रवेश गरेका छौँ, यो विश्वकै एउटा चरण हो नि त, जुन चरणमा तपाईँ हामीले अहिले अन्तर्वार्ता यसरी गरिरहेछौँ, यी सबै डिजिटलकै काम हुन्, डिजिटलकै प्रभाव हो।
हजुर हजुर। हजुर हजुर।
तपाईँ हामी बोलिरहेको हरेक मान्छेले हेरिरहेका छन्, यिनै सामग्रीका काम हुन्, यिनै योगदान, यिनैकै योगदान हुन्, यिनकै भूमिका हो। यो उत्पादन गर्ने व्यक्तिहरूकै ठुलो भूमिका हुन्छ। भनेदेखि डिजिटललाई नजरअन्दाज गरेर अथवा यसको लोकप्रियताबाट केही पनि हुँदैन। हाम्रो जग त हिजो क्रान्ति गरेर, युद्ध गरेर, यो आन्दोलन गरेर भएको थियो, यो लाइक र कमेन्टको आधारमा तात्विक रूपमा असर पर्दैन भन्ने एक थरीले व्यक्त गरिरहेका छन्। यो पनि केही पनि, यसको पनि अर्थ भएन।
हजुर हजुर।
तर त्यसको पनि अर्थ होइन सामाजिक सञ्जालमा चौपटे लाखौँ करोडौँ लाइक कमेन्ट आउँदैमा पनि ऊ तुरुन्तै नेता भइहाल्छ, यो पनि होइन। लोकप्रियता भनेको त्यसमा हुने एउटा भाइरल या चर्चाको कुरा र नेता हुने अलग कुरा हुन् है फेरि हो। सँगसँगै बालेन त अहिले त सँगसँगै हिँडेको अवस्था छ नि त। लोकप्रियता र नेता हुन सकेको एउटै मात्रै व्यक्ति त बालेन रहेछ नि त।
सुरुमा सामाजिक सञ्जालले काम गर्यो र त्यसलाई चाहिँ उहाँले काममा पनि व्यवहारमा पनि परिणत गरेर देखाउनु भयो।
हो हो, लोकप्रिय मैले भने राइट हो। कङ्ग्रेस एमालेका पुराना नेताहरू उनीहरू नेता मात्रै बने, लोकप्रिय भएनन्।
हजुर हजुर।
बालेन नेता पनि भयो, लोकप्रिय नै भयो। अब नेता कति धेरै भयो यो त अझै पनि बाँकी होला। स्वयं बालेनले नै म अझै नेता हुन बाँकी छ भन्नु पर्ला, अझै पनि त्यो छ होइन, तर लोकप्रिय त भयो त। तर हाम्रा कङ्ग्रेस एमालेका जति पनि छन् व्यक्तिहरू उनीहरू नेता छन्, तर लोकप्रिय हुनुको लागि राम्रो काम गर्नु पर्यो। लोकप्रिय, लोक भनेको जनता, जनताको प्रिय प्यारो बन्नु पर्यो। जनताको प्यारो बन्नको लागि त राम्रो काम गर्नु पर्यो। राम्रो काम गरेका त छैनन् नेताहरूले, त्यस कारणले उनीहरू लोकप्रिय छैनन्। बालेन लोकप्रिय किन भयो? उसले थोरै भए नि राम्रो काम गर्यो। जति बजेट छ, जति त्यसको दायरा छ, त्यो दायरा अनुसार त उसले काम गर्दै आएको छ। त्यत्तिको काम गर्दै जाने हो नि त। एक एक काम गरौँ त, मैले वर्षौँदेखि भन्दै आएको छु नि, हरेक निकायले, हरेक नेताले, हरेक अड्डाले एउटा एउटा काम गर्ने भने त हामीले हजारवटा काम गर्छौँ। आज एउटा काम कुलमानले गर्यो, अर्को कुनै एउटा मानले गर्ने, अर्को कुनै एउटा अर्को मानले गर्ने।
हजुर हजुर।
44वटा संस्थान छन्, अर्ध यसलाई सरकारी भन्छ। त्यो अर्ध सरकारी निकाय अन्तर्गतका जति पनि संस्थान छन् हरेकले त्यत्तिको राम्रो काम गर्ने भने त नाफामूलक नै हुने रहेछन्, काममा प्रभावकारी हुने रहेछ। अब हाम्रोमा जति छन् नि, जति पालिका छन्, प्रत्येक पालिकाका मेयरले यसरी राम्रो काम गरिदिनु भने त बन्ने रहेछ त। अहिले हेर्नुहोस् न, काठमाडौँ र भक्तपुर, ललितपुर र यहीँ वरिपरि भएका पालिकालाई हेरौँ, सामान्य सरसफाइका कुराहरू तपाईँ बिहानै जानुभयो भने पनि त्यो सुन्धारा, रत्न पार्क वरिपरि होइन सबै क्षेत्रमा कति सरसफाइ छ। तपाईँ 74 सालबाट 79 सालसम्म बसी खाना थिएन फोहोर पार्क। पहिलो त सरसफाइ हो नि त, सौन्दर्य हो त हो नि त। यही सौन्दर्यकरण गरौँ, यी अनावश्यक संरचना हटाउँ, नदी दोहन भएका, खोला दोहन भएका भनेर लागेको त बालेन।
फरक छ। हिजो एमालेबाट मेयर हुँदाखेरि विद्यासुन्दर शाक्यले काठमाडौँको नेतृत्व गरिरहँदाखेरि र बालेन शाह आइसकेपछिको काठमाडौँमा फरक छ यहाँनिर।
एकदम फरक छ। तपाईँको अहिले पनि हामी सरसरी हिँडे अनुभव गर्ने हो नि त, विकास भनेको त अनुभूति हो नि त।
हजुर हजुर।
बोलेर पेपरमा हुने यी अनावश्यक रूपमा हामीले तथ्याङ्कको आधारमा भन्ने कुरा होइन, अनुभूति के गर्दैछौँ हामीले त्यो हेर्ने कुरा हो। नर्मल्ली एउटा पालिकाले जति पाउँछ अधिकार त्यो अनुसार उसले काम गरिरहेछ, त्यो हेर्ने। जस्तै हेर्नुभयो भने सडकको अवस्था हेऱ्यो भने पनि फरक छ। ट्राफिकको अवस्था के रहेछ भन्नुहुन्छ भने ट्राफिक फेरि केन्द्रमा जानुपर्ने रहेछ। ट्राफिकको संरचनाको लागि गृह मन्त्रालयबाटै एउटा निर्देशिका आउनुपर्छ, त्यो पालिकाबाट मात्रै सम्भव रहन्छ। अब यहाँ त तपाईँको ट्राफिक समस्या हो, काठमाडौँको सबैभन्दा बढी समस्या एउटा ट्राफिक, अर्को धुलो धुवाँ हो र भिडभाड जुन अनावश्यक भइरहेछ यो हो। यो भिडभाड अनावश्यकलाई पनि कन्ट्रोल गर्नलाई त बालेनले त एउटा प्लानिङ त ल्याएको थियो त उसले।
हजुर हजुर।
त्यो प्लानिङ भनेको के हो भनेदेखि जो जो सुकुम्बासीहरू यहाँ हुनुहुन्छ, साँच्चीकै सुकुम्बासीहरूलाई जग्गा जमिन दिनको लागि सरकार र हामी मिलेर काम गरौँ र जो जसका आफ्नो जमिन छन् उहाँहरूलाई सम्बन्धित निकायमै पठाउँ, भनेको उहाँहरूको जहाँ जन्मथलो हो त्यहीँ पठाउँ र त्यहीँ एउटा व्यवसायको लागि तयार गरौँ। अस्ति पनि त बालेनले त्यो सार्वजनिक गरेको विषय छ, यो नराम्रो विषय हो र होइन नि त।
काम गर्नको लागि राजनीति गर्ने अथवा त्यही अनुसारको हरेक अत्यावश्यक कामको लागि मात्रै राजधानी बस्ने संस्कार हुने बित्तिकै त होइन राजधानी हल्का हुने हो नि त। हेर्दा सबै गाउँ रित्तिएको छ, जनसङ्ख्या घटिरहेको छ, तर काठमाडौँको भिड त घटाएको छैन।
हजुर हजुर।
काठमाडौँमा त तपाईँको होलीमा पनि उत्ति निस्किएको छ, एउटा कुनै एउटा भिड के अरे भनौँ न आयोजनामा पनि ठुलो भिड तयार भएको छ, हरेक भिड त भइरहेको छ त। बस पार्कमा पनि भिड छ, यता हेऱ्यो भिड छ, अस्पतालमा सरकारी अस्पतालमा लाइन छ। भनेको मतलब सबै जनता त यहीँ खैँचिने त होइन, यहीँ आएर बस्ने त होइन। यसलाई अलिकति विकेन्द्रीकरण गर्नुपर्छ भन्ने साङ्केतिक रूपमा त बालेनले काम सुरु गरे हो नि।
होइन, एउटा बालेन शाहको जुन प्रकारको लोकप्रियता र उहाँले जसरी काम गरिरहनु भएको छ त्यसको नजरअन्दाज त गर्न सकिँदैन। तर काठमाडौं महानगरपालिकामा उहाँ निर्वाचित भइसकेपछि खास गरी उहाँको आलोचना गर्नको निमित्त धेरैले सोच्नुपर्ने अवस्था रहन्थ्यो। यो पछिल्लो परिस्थितिमा चाहिँ जसरी काठमाडौं महानगरपालिकामा उपमेयरको रूपमा सुनिता डंगोल आइन्, बालेन शाहको विषयमा आलोचना गरेकी थिएनन् केही समय अगाडि, तर पछिल्लो समय उनले पनि कतिपयले त मेयर र उपमेयरको केमिस्ट्रीलाई एउटा उदाहरणको रूपमा पनि हेर्थे, तर पछिल्लो केही समय यता बालेन शाहको कार्यशैलीको विषयलाई लिएर उनले प्रश्नहरू उठान गर्न थालेकी छिन्।
यसमा त म अस्तिको जब यिनीहरूको नगर भेला भयो नि, त्यो बैठकको केही दृश्यहरू हेरेपछि यत्तिकै थाहा हुन्छ एमाले प्रेसर दिएको छ सुनिता डङ्गोललाई दिएको छ।
हजुर, एमाले पार्टीले नै प्रेसर दिया हो।
किनभने यो सजिलै बुझ्न सकिन्छ। उनी पहिला स्वतन्त्र उम्मेदवार उठेकी थिइन्, पछि एमालेबाट अनि एमालेसँग उपमेयरको लागि भनेर उठिन्। उनी त्यति धेरै राजनीति गर्दै आएर राजनीतिक पृष्ठभूमिबाट आएको उपमेयर पनि होइनन्, होइन। जुन प्रकारले उनी आइन्, किनभने प्रतिनिधिको हिसाबमा काठमाडौं महानगर एउटा नेवारहरूको बाहुल्य भएको उपत्यका हो, यो ठाउँ हो, हामी किन नहुने भन्ने तरिकाले उनी आइन्। त्यसलाई एमाले भनौँ न त्यो एउटा नेवारको एउटा प्रभाव पहिलेबाट एमाले त्यसले ल्याएको र सुनिता डङ्गोललाई उम्मेदवार बनायो। अब यसो हेर्दाखेरि बिचबिचमा त उनी आफ्नै तरिकाले अगाडि बढाएको थिए, नत्र भने बालेन शाहले त्यहाँ के भने यहाँ हामी बालेन बालेन पनि नभनौँ, जुन प्रकारको काम महानगरले गर्दै आएका विषय थिए त त्यो विषयमा यहाँ त सुनिता डङ्गोलले बालेन भन्ने विषय नि त थिएन नि त। सुनिता डङ्गोलले त त्यो विषयमा सपोर्ट गरेकै विषय थियो।
हजुर हजुर
त्यस कारणले नै यो दुई चार दिनदेखिबाट तपाईँ पार्टीको प्रतिनिधि, तपाईँ पार्टीको एउटा सदस्य भएको हुनाले तपाईँ यसमा पार्टी विपरीत अथवा पार्टी हित विपरीत जानु पाउनुहुन्न भन्ने विषयमा एमाले प्रेसर गरेको सजिलै बुझ्न सकिन्छ। प्रेसर हो त्यो मजाले। त्यो हुनाले त्यो कुरा त सामान्य मान्छेले पनि बुझिसकेका छन्। त्यो प्रेसर भएको हुनाले पार्टी यहीँबाट पार्टीले साख गुमाउने हो, होइन। पार्टीले कति धेरै नराम्रो कामलाई यो प्राथमिकता दिँदो रहेछ, पार्टीले नराम्रो गर भनेर पनि प्राथमिकता दिँदो रहेछ नि त। सरकारी जमिन ओगटिएको छ, सरकारी जमिन मिचिएको छ, सरकारी जमिन मिचिन पाउनुपर्छ भने जस्तै होइन त।
हजुर हजुर
अदालतको आदेश भनेको त सरकारी जमिन जोगाऊ, नदी जोगाऊ, खोला जोगाऊ भने हो नि त। छोटो आदेश त्यही हो। यो जोगाउन त यहाँ भएका मिचिएका हटाउँ भने हो नि त महानगरले। यहाँ बालेन होइन, महानगर भनौँ। अनि यहाँ त यो ऊ पार्टी भन्ने होइन नि त। अब भइदिएछ के भन्नुहुन्छ भने त्यो फेरि महानगरको त्यो बैठकमा एमालेका वडा अध्यक्षहरू, एमालेका प्रतिनिधिले यहाँ त 1.5 लाख मान्छेको बिचल्ली हुन्छ, यो हटाउने बित्तिकै मेरै पनि बिचल्ली हुन्छ, फलानाको बिचल्ली हुन्छ, सबै घरहरू। अहिले एउटा टाइम दिएर त हटाउनै पर्छ त।
हजुर हजुर।
के सरकारी जमिन सबैले ओढेर बस्ने? तपाईँ हाम्रो पनि त जमिन छैन नि त, तपाईँ हाम्रो पनि त लालपूर्जा छैन नि। अनि हामीसँग जमिन छैन, हामी सुकुम्बासी हौँ, ल म यहाँ बस्छु भनेर मैले टुन्डीखेलमा गएर ओगटेर घर बनाउने
यसको यथार्थ पाटो चाहिँ के हो? जस्तै जनताको आँखाबाट हेर्ने हो भने बालेन शाहलाई त साथ र समर्थन रहेको छ।
यो
बालेन शाहले त मेयरको मात्र नेतृत्व गर्ने होइन, उहाँ जस्तो मान्छेले देशकै नेतृत्व गर्नुपर्छ भनेर जनताको तहबाट कोणबाट आवाजहरू उठान भइरहेका छन्।
होइन, राजनीतिमा यही हो।
तर उहाँलाई उपमेयर, वडाध्यक्षहरू सबै मिलेर घेराबन्दी गर्नुको कारण चाहिँ उहाँ अगाडि सार्दाखेरि एमाले पङ्क्तिलाई के घाटा हुन्छ र उहाँले त राष्ट्रको निमित्त काम गरिरहनु भएको छ, जनताको आँखाबाट पनि हाई पाइरहनु भएको छ, एमाले के घाटा हुन्छ त्यसले?
अब यो प्रश्नमा आउँदै गर्दा हामीले संविधान परिवर्तन गर्नै पर्छ, त्यसको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख ल्याउनै पर्छ। जनताबाट नछानिकन बालेन जस्तो मान्छेले नेतृत्व पाउन गाह्रो हुन्छ, पाउने सम्भावनै हुँदैन। कि ठुलो पार्टी हुनु पर्यो, त्यसको पनि संसदीय दलको नेता भएर आउनु पर्यो। यो संसदीय दलको प्रक्रिया हुँदै आउने भनेको राम्रो मान्छेले यो देशको नेतृत्व गर्नै पाएन।
अब कार्यकारिणी अधिकारको लागि भनेको जनताबाट प्रत्यक्ष जनताले सोझै भोट हालेर प्रधानमन्त्री छानियो भने अनि बल्ल बालेनहरू आउने भए, त बालेन आउने भए। यसको लागि त हामीले त जस्तो फिलिपिन्समा नि के भएको भने सन् 1992 पछाडि नै कार्यकारिणीको प्रावधान ल्याइएको, त्यहाँभन्दा अगाडि त थिएन त। उनीहरूले के भने मुलुक त ध्वस्तै भइसक्यो भनेपछि उनीहरू अनि बल्ल कार्यकारिणी प्रणालीमा गए। त्यो प्रणालीमा जानको लागि नै उनीहरूले धेरै सङ्घर्ष गरे। जस्तो कम्युनिस्टहरूका त्यो त्यहाँ त कम्युनिस्ट बाहुल्य थियो फिलिपिन्समा, तपाईँले विभिन्न राज्यमा कम्युनिस्टहरूका विद्रोहीहरू तयार भए।
हजुर हजुर
त्यो तयार हुँदै गएपछि त्यहाँबाट एउटा खालको निचोड के आयो भने त्यो संविधान त हामीले जनताबाटै प्रत्यक्ष निर्वाचित बनाएर लगिदियौँ भनेपछि अनि त्यसपछि अहिले हेर्नुहोस् पूर्वी एसियाका अधिकांश देश राजतन्त्र भए पनि थाइल्यान्ड हेरौँ राम्रो छ। मैले त्यो फेरि कार्यकारिणी अधिकारको कुरा गरिनँ है, त्यहाँ अरू कार्यकारिणी अधिकार प्राप्त मुलुकहरू हेरौँ, भियतनाम, फिलिपिन्स राम्रो हुँदै गएका छन्।
हजुर हजुर।
कुनै बेला त हामीभन्दा गरिबतर्फ थियो, गरिबीमा थिए ती मुलुकहरू भने हामी किन नजाने? अब आखिर यहाँ बालेनलाई त भनौँ न साँच्ची नै भन्यो तपाईँले भने चाहिँ सोझै मतपत्रमा ल कसलाई छान्ने भनेर प्रधानमन्त्रीको चुनाव गराउने भने त भोटमा त बालेनले जित्ने सम्भावना होला हो।
लोकप्रियताको आधारमा हेर्दा नि त बालेन शाह नै अगाडि आउने देखिन्छ।
तिनै एमाले क्या अहिले हेर्नुहोस् न, जस्तै सामाजिक सञ्जाल मैले भनिहालेँ, त्यसलाई हामीले धेरै हाउगुजी नै नबनाऊ, तर त्यसले एउटा के चाहिँ सङ्केत गर्छ भने त्यो पनि एउटा मत गणना अथवा जनताको मत बुझ्नको लागि त एउटा प्लेटफर्म त हो त होइन। त्यो प्लेटफर्मलाई हेऱ्यो भने अहिले जस्तो केपी शर्मा ओलीज्यू उहाँको फलोवर्स घट्दै गए, तल गाली मात्रै छन्, एमालेका यत्र 10 लाख कार्यकर्ता छन्, सङ्गठित सदस्य छन्। अहिले केपी ओलीकोमा आजको मितिसम्म हेर्दाखेरि फलोवर्स सङ्ख्या 5,90,000 छ होइन, 88मा झरेको छ क्या है। म यति धेरै प्राथमिकता दिएँ होइन, फेरि यसलाई धेरै यो ऊ नबनाऊ। अब म यहाँ जानु, म साङ्केतिक मात्रै कुरा गर्नु खोजेँ। त्यहाँ तल कमेन्ट हेर्नुहोस्, 90% ओलीलाई गाली गरेका छन्। अब एमालेका सङ्गठित सदस्य सङ्ख्या 10 लाख 12 लाख माथि छ। अब म तपाईँलाई छु, प्रत्येकका हातमा मोबाइल छन् एमालेका होइन, बुढाबुढी बाहेक अधिकांशको हातमा मोबाइल छन्।
हजुर
उनीहरूले प्रत्येकले कमेन्ट त त्यहाँ गरेका छैनन्, प्रत्येकले फलोवर्स त फलो त गरेका छैनन्। किन गरेका छैनन्? अब बङ्गलादेशकोसँग हामीले थोरै तुलना गरौँ, सबै तुलना होइन। शेख हसिनाको पार्टी त त्यहाँ त बहुमत ल्याएको थियो, बहुसङ्ख्यक मान्छे शेख हसिना नभए त्यो लिग पार्टीमा थिए होइन।
हजुर हजुर
त्यो पार्टीमा भएको जुन बहुमत भएको पार्टीमा ती कार्यकर्ताहरू जोगाउन त शेख हसिनालाई कोही पनि मैदानमा आएनन्। अब यता हेरौँ, एमाले सम्पूर्ण रूपमा हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अध्यक्ष केपी बा भन्दै त सामाजिक सञ्जालमा या सडकमा त आएनन्। यो अवस्थाले के सङ्केत गरिरहेको हुन्छ भनेदेखि अन्ततोगत्त गएर हाम्रा नेताले जे जे गल्ती गरेका छन्, जहाँ जहाँ गल्ती गरेका छन्, उनीहरूलाई बचाउनु हुँदैन भन्ने कार्यकर्ताहरू पनि मौन रूपमा बसिरहेको अवस्था छ। त्यसकारणले त्यहाँ हेऱ्यो भने सबै ती बालेनका समर्थक होइनन् नि त। बालेनलाई नै नेता मानेर, बालेनलाई नै भगवान मानेर कोही पनि छैन त्यहाँ। अब यहाँ प्रश्न के उठ्छ भनेदेखि यसले सुध्रिनुपर्छ हामी भन्ने एमालेहरूलाई यो पाठ हो, कङ्ग्रेसहरूलाई पाठ हो। अब हिजो मलाई एकजना पोलिट ब्युरो सदस्यले भन्नुहुन्थ्यो, तपाईँले त्यसमा अलिकति हामीलाई आलोचना गर्नुभयो कि भन्दै हुनुहुन्थ्यो, जुन मैले सानो एउटा स्टाटस लेख्दा मैले आलोचना गरेको होइन, यो त आलोचना पनि होइन, विरोधको त कुरै छोडिदिउँ, यो त तपाईँहरूलाई मैले देखाएको सही बाटो हो।
हजुर हजुर
यदि यो बाटो किन देखेको, हामी त मैदानभन्दा बाहिर छौँ र हामीले सही या बेठिक भन्ने कुरो मैदानमा खेलिरहेको खेलाडीलाई हेर्न सक्छौँ। तपाईँहरू खेलाडी हो, यो गलत भयो यो ठिक भयो भन्ने विषयमा हामीले सङ्केत मात्रै गर्दै आयो भनेर मैले भने। त्यस्तै जस्तो अहिले सबै केपी ओलीको भनौँ न यो यत्रो आलोचना हुँदै गर्दा सम्पूर्ण एमालेका कार्यकर्ता आएका। अर्को कुरा के भने अहिले हिजो यो खालको रोग, यो खालको सामाजिक अराजकता एमालेकै भाषामा भनौँ या धेरैजसो हामीलाई मन पर्ने या मन नपर्ने कुराहरूलाई जोड्यो भने यो निम्ति आएको कसले हो र? तपाईँ हामीले हो, कुनै एउटा अरू कुनै रामले हो, कुनै अब अन्य पार्टीतिर जाउँ, शेरबहादुर देउवाले हो, प्रचण्डले हो, राजेन्द्र लिङ्गदेनले हो, राजा पूर्व राजा ज्ञानेन्द्रले हो, कसैले पनि होइन। यहाँ फेरि पनि बुझ्नु जरुरी छ, साइबर सेना गठन गरेको कसले?
हजुर हजुर
एमाले।
यिनीहरूलाई अरिङ्गाल चाहिँ झम्टनु भनेर 2075 सालको भदौ महिना, यो भदौको लास्ट लास्ट महिना त्यति बेलाको थियो, यही असोज थाका भदौ असोजमा कसले हो? केपी ओलीले नै हो। 75 सालमा त उहाँहरूले साइबर सेना नै गठन गरे। साइबर सेनाकै अध्यक्ष अनौपचारिक रूपमा भन्नुहोस्, औपचारिक रूपमा भन्नुहोस्, साइबर सेनाको अध्यक्ष म हो भनेर महेश बस्नेतले भने होइन, घोषणै गरेर हालेको छ त। अरू पार्टीका नेताहरू त अब यहाँ हेरौँ, फेसबुकमा एकदमै बढी चल्ने, एकदमै बढी खेल्ने को हो? केपी ओली होइन। यस्तो यो तरिका अपनाएको थियो बीजेपीले सन् 2017मा। म तपाईँलाई जानकारी गराउँ, 2017-18मा कोभिडभन्दा एक वर्ष अगाडि हो, 19मा कोभिड आयो, एक वर्ष अगाडि वाट्सएप मार्फत उत्तर प्रदेशमा पुरै त्यो हलचलै ल्याएको छ।
हजुर हजुर हजुर
अहिले वाट्सएप मार्फत यही चुनावमा सबै सञ्जाल तयार गरेर जस्तो कुनै एउटा समाचारलाई भनौँ न, गलत समाचारलाई सही हो भनिदिने, सही समाचारलाई गलत हो भनेर फैलाइदिनु वाट्सएप मार्फत बीजेपीले उत्तर प्रदेशमा। अहिले कुन पार्टी हार्यो? उत्तर प्रदेशमा बीजेपी नै हार्यो।
हजुर हजुर
त्यस कारणले हामीले बुझ्नु जरुरी छ कि मैले हार्यो भनेको मतलब अघिल्लो चुनावभन्दा धेरै कम छ भन्न खोजेको है त्यहाँ। अब हामीले बुझ्नु के जरुरी छ भने यस्ता खालका सामाजिक सञ्जालमा अफवाह फैलाउने, साइबर सेना गठन गर्ने, सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने काम त पहिलो नम्बरमा एमाले गर्यो, त्यो आफैतिर अहिले बर्सिएको, अरू केही पनि होइन।
हजुर हजुर। अब बालेन शाह त जननिर्वाचित मेयर हुन्, जनताद्वारा नै निर्वाचित हुन्, तर बालेन शाह मात्र होइन, बालेन शाह जस्ता स्वतन्त्र रूपमा निर्वाचित भएर आएका चाहिँ जनप्रतिनिधिहरूलाई एमाले होस् अथवा अन्य पार्टीहरूले होस् भित्री रूपबाट चाहिँ स्वीकार्न तयार रहेको देखिँदैन नि, के कारणले हो?
दुईटा हामीले यसमा हेर्नुपर्छ। एउटा के छ भनेदेखि उनीहरूलाई त लागेको छ नि बालेनले सही काम गरिरहेछ, उसको लोकप्रियता बढ्ने बित्तिकै हामी अलोकप्रिय हुन्छौँ र भोलि हामी चुनाव हार्न पुग्छौँ। मिसन 84 त भन्दै गएको छ त एमाले होइन, हिजो मात्रै निर्णय गरेको छ, अब सिङ्गल सिङ्गल जाउँ, त्यो पनि राम्रो कुरा है। फेरि त्यसलाई पनि हामीले नराम्रो मान्नु हुँदैन।
हजुर हजुर
टु पार्टी सिस्टम नभनौँ, यो गठबन्धन नगरिकन गयो भने त दुधको दुध पानीको पानी छुटिन्छ, कसको हैसियत के हो मजाले थाहा हुन्छ। गठबन्धनमा नजाने एमालेको निर्णय, कङ्ग्रेसको निर्णय या माओवादी पनि यदि निर्णय गर्न सक्यो भनेदेखि यसले गजब ल्याइदिन्छ, त्यसले गजब कहाँनिर ल्याइदिन्छ? जो पपुलर छ, जसले राम्रो काम गरेको छ र त्यसले चुनाव जित्छ। अब तपाईँले भने जस्तै एमालेको डर बालेनप्रतिको के हो र यिनीहरूलाई त्योप्रतिको रिस या ईर्ष्या या जलन कहाँनिर भइरहेको भनेदेखि हामीले भन्दा यसले राम्रो काम गर्यो भने त छ त, काम के गरेको छ, उसले के काम गरेको छ, पब्लिकमा पारेको प्रभाव हो। हिजो त त्यही भिड सारा नेताहरूको पछाडि हुन्थ्यो, हाम्रा श्रद्धेय अध्यक्ष पछाडि हुन्थे, खोइ हाम्रो अहिले अध्यक्षज्यूको पछाडि जनतै छैनन्, हाम्रै पछाडि छैनन् भन्ने त एउटा हीनताबोध त एमालेका नेताहरूलाई भइसकेको छ त, कङ्ग्रेसका नेताहरूलाई पनि। कङ्ग्रेस त यति धेरै चाहिँ उनीहरू कङ्ग्रेसका नेताहरू पार्टी स्वयं शेरबहादुर देउवा पनि यस्तो भिडभाडको पछाडि चाहिँ त्यति नलाग्ने भएको हुनाले उनीहरूलाई त्यति धेरै मतलब भएन। तर एमाले त आफै यसमा लागेको हो नि त, भिड जुटाउन, यो खालको बनाउन, सामाजिक सञ्जालका अनेक खालका क्रिया प्रतिक्रिया यसलाई प्रयोग गर्न।
हजुर हजुर
त्यसकारणले नै एमाले जुन ठाउँमा बसेर अहिले जे जे राजनीति गरिरहेछ हिजोको भन्दा झन् खराब छ, झन् अधोगति छ। भोलि 84 सालको चुनावमा उनीहरूले जे जे भने पनि असर पार्दैछ। अब हामीले नै यो यो असर पार्दैछ भनेर अहिले भन्दै गर्दा फेरि अर्को अर्थ लाग्ला। तर खास गरी यसले एमालेको लागि त दुर्गति नै हो, मुलुकको लागि त अहिले तपाईँले हेर्नुभयो भने बालेनले उठाएकै दुईवटा मुद्दा, एउटा अर्को बालश्रमको लागि त अदालतले के के फैसला गरेको छ, त्यो फैसलाको विषयमा तपाईँको सांसदले यो यो गलत गर्नुभएको छ, यो कार्यान्वयनको लागि जानुभयो अरे, उसले अनुरोध त त्यति गरे नि होइन। त्यस कारणले पछिल्लो पटक हाम्रो यो राजनीतिमा सुधार आउला अथवा गठबन्धन फेरबदल भएर ठुला दलहरूलाई केही परिवर्तन ल्याउलान्, केही उनीहरू सुध्रिएर आउलान् र केही होला भन्ने कुरा सङ्केत पनि देखिएन।
हजुर
हामीले त्यो सङ्केत होला भन्ने अपेक्षा गरेका थियौँ दुईटा दल जोडिँदै गर्दा।
हजुर हजुर।
अब कङ्ग्रेस र एमाले यति ठुल्ठुला दल केही न केही यिनीहरूले इख लियो होलान्, अलिकति भन्छ इख नभएको सर्प र के अरे विष नभएको सर्प र इख नभएको मान्छे काम लाग्दैन भन्छ।
अब लोकप्रियता र जनताको आँखाबाट हेर्ने हो भने त पार्टीहरूप्रति जनताको आकर्षण देखिँदैन। त्यसको विकल्प नभएको हुनाले एउटा चुनावी प्रणालीमा सहभागिता हुनुपर्ने भएको हुनाले भोट हाल्नु चाहिँ बाध्यात्मक परिस्थिति छ। अब यो गएको 79को निर्वाचनमा खास गरी तीनटा व्यक्तित्वहरूको निकै चर्चा छ, बालेन शाह भइहाले, गोपाल हमाल, त्यसै गरी हर्क साम्पाङ।
यी तीनटा व्यक्तित्वबाट जनताले कुनै न कुनै कोणबाट आशा पनि त्यस्तो पनि गरेको देखिन्छ। तपाईँको नजरबाट हेर्दाखेरि तीनटा व्यक्तित्वहरूलाई कसरी हेर्नुहुन्छ? 1 2 3 अङ्क दिँदाखेरि को चाहिँ कार्यशैलीको हिसाबले, भिजनको हिसाबले, नेतृत्वको हिसाबले कसको सम्भावना बढी छ, कसको कार्यशैली ठिक छ आजको दिनमा?
तिनजना आफ्नो आफ्नो ठाउँमा उति नै समान छन् है, तर फैला यसमा फेरि यिनका अलग अलग तहलाई हेर्नुपर्छ। जस्तो बालेनको फैलावट भनेको देशभरि नै हो, इभन काठमाडौं महानगरको मेयर मात्रै नभइकन देशभरि नै चर्चा छ, देशभरि नै यसले पार्ने प्रभाव भनेको काठमाडौं महानगरको मेयरले पार्ने प्रभाव देशभरि नै फरक छ।
एउटा राजधानीको मेयर पनि भयो, त्यस हिसाबले पनि।
हो हो। अब धनगढीमा उपमहानगरको जुन मेयर गोपाल हमाल छ, उनको पनि एउटा सर्टेन टाइमको ठाउँभित्र हो, उनले आउने चुनाव सजिलै जित्छन् होइन, यही तरिकाले गयो भने अर्को केही कारण भएन भने।
हजुर हजुर हजुर।
हर्क साम्पाङको नि उस्तै उस्तै हो, उसले पनि आफ्नो तरिकाले चुनाव जित्छन्। तर बालेनको के हो भने समग्रमा राष्ट्रिय राजनीतिलाई पार्ने प्रभावतिर हामीले हेर्नुपर्छ। यसको फैलावटको दायरा, जुन दायराको कुरा गरेँ नि त, हर्क साम्पाङको निश्चित एउटा दायरा हो, गोपाल हमालको नि एउटा दायरा हो, तर समग्रमा देशभरि नै फैलिएको बालेन शाहको काम र विभिन्न गतिविधिले पाइरहेको कुरा हो।
जस्तै हर्क साम्पाङको गतिविधिले राष्ट्रिय राजनीतिमा प्रभाव पार्दैन, असर पार्दैन?
पार्छ पार्दैन भन्ने भन्दा पनि त्यो फरक कोणबाट हेरिन्छ, किनभने यो भौगोलिक हिसाबमा नै देशको केन्द्रीय राजधानी भयो।
हजुर हजुर
दोस्रो कुरा, बालेनले यहाँ गर्ने भनेको सोझै मन्त्रालय या प्रधानमन्त्री राष्ट्रपति कहाँ त प्रत्यक्ष गइरहेको हुन्छ। तर के हुन्छ भने अलिकति कोणको हिसाबले, भूगोलको हिसाबले, दूरीको हिसाबले पनि टाढा भएको हुनाले अलि फरक हुन्छ, त्यो भयो। अनि अर्को कुरा संसारभरि के पनि हो भनेदेखि देशको राजधानी मेयर भनेको त्यसलाई तपाईँको वेटिङ, तपाईँको प्रधानमन्त्री भन्नुहोस्, प्रेसिडेन्ट, त्यो रूपमा लिइएको पनि हुन्छ। भलै त्यो सबैमा लागु हुँदैन। हामीले सरस्वती हेऱ्यौँ भने जस्तो बेलायतमा पनि त्यही भएको छ, दुई पटक लन्डनको मेयर, दुईजना मेयर प्रधानमन्त्री भएका छन्। अब हामीले काठमाडौँमा त त्यो मेयर त पाएनौँ, देशको नेतृत्व गर्ने त अहिलेसम्म कुनै मेयर पाएनौँ।
हजुर।
बालेनको सम्भावना यहाँ के के देखेको भने यतिको लोकप्रियता, युवाहरूको मन जित्दै गर्दा त भोलि हुने हो कि भन्ने एउटा सङ्केतका कुराहरू आइरहेका हुन्। तर के भने मान्छेको चरित्र, स्वभाव अथवा उसका क्रियाकलाप कति बेला परिवर्तन हुन्छ त्यो मान्छेले भन्न सक्दैन, नि अवस्था हुँदैन। खैर, तर यति मात्रै हामीले भनौँ कि कम्तीमा पनि तपाईँले भने जस्तै यति धेरै मेयरहरू हुने क्रम छन् देशभरि, यति धेरै मेयरहरूमा सम्झिँदाखेरि हर्क साम्पाङ, बालेन, गोपी हमाल यही त रहेछ त होइन।
यति तीनजनाको नाम मात्र सम्झिन्छन् मानिसले।
ओ अरू पनि त स्वतन्त्र थियो होलान् होइन, किन हामीले त्यो झ्याप्प अथवा झट्ट मान्छेलाई याद आएन भनेदेखि कामको प्रभावकारिताको आधारमा, हल्लाको मात्रै आधारमा होइन, हल्ला मात्रै होइन।
हजुर हजुर
फेरि यो एउटा फेरि पार्टीहरूले फेरि अर्कोतिर के भन्छ, बढी हल्ला आयो कि भन्ने हो, हल्ला थियो। जस्तो हिजो राजसभाको बढी हल्लाले बनेको पार्टी हो फेरि होइन।
हजुर हजुर।
अब भोलि पनि राजसभाको हालतमै फेरि पुग्ने हो कि हाम्रो राजसभाकै बाटोमा बालेनहरू हिँडिदिने हुन् कि भन्ने पनि आशंकाहरू चाहिँ गर्न सकियो। तर साँच्चै नै काम त यो गरौँ है, ठोस काम गरौँ, कुरा काम गरौँ भन्ने विषयमा त बालेन त गएको छ त। तुलना गरेर हेरौँ न त, बालेन त अरू राजसभाका नेताहरूको जस्तो भाषण त धेरै गरेको छैन त, उसले त इन्टरभ्यू दिनै जाँदैन, भाषण पनि गरे। मेरो बालेनप्रति कुरै ल्याउँदैन होइन, किनभने त्यस्तो केही पनि सम्बन्ध होइन। तर के भने काम हेर्दा, उसको तौर तरिका हेर्दाखेरि भाषणभन्दा काम बढी त छ त।
अलिकति फरक पाटो देखिन्छ। हजुर हजुर। बालेनको चाहिँ अब सामाजिक सञ्जालमा त्यो प्रकारका स्ट्याटसहरू आउँछन्। अन्तर्वार्ता मेयर जितिसकेपछि अन्तर्वार्ता उनले दिन बन्द गरे। हर्क साम्पाङको चाहिँ रेगुलर स्टेटस पनि आउँछ, अन्तर्वार्ता पनि आउँछ। उनी चाहिँ अलिकति विवादित जस्तो त्यस्तो देखिन्छन् र पछिल्लो समय उनी अलिकति धार्मिक र जातीय द्वन्द्वमा मुसिन पुगेका हुन् कि त्यस्तो प्रकारको उनको अलिकति सङ्कुचित सोच पनि देखियो।
मुलुक तपाईँको अधोगतितिर लैजाने हो, मुलुकलाई तहस नहस र खतम बनाइदिने हो भने धर्म जात जातिका मुद्दा उठाइदिए हुन्छ, केही पनि गर्नु पर्दैन।
हर्क साम्पाङको हजुर हजुर हजुर।
बम पनि पड्काउनु पर्दैन। हेर्नुहोस्, यहाँ बम, यहाँ कुनै यहाँ आणविक बम पनि हान्नु पर्दैन, युद्ध पनि केही पनि गरिदिनु पर्दैन। दुईवटा मात्रै बिउ रोप्दिए हुन्छ, एउटा धर्मको एउटा जातको, मुलुक सिद्धिन्छ होइन। योतिर कुनै पनि नेता कुनै नेपाली नलागु मेरो कामना छ।
अब हर्क साम्पाङका पछिल्ला गतिविधि हुन त उनी अब बिस्तारै सुध्रिए, अलिकति परिवर्तन, सुधार त नभनौँ, परिवर्तन भयो होलान्, तर उनले कतिपय त्यो आफूलाई अलिकति कतै कता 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 जातीय रूपमा ढालेका हुन् कि अथवा जातीय रूपमा तर के त्यो होइन, त्यो उनमा
त्यो नजानेर हो, राजनीतिक अनुभव नभएर हो कि, किनभने उनी त एउटा निश्चित सम्प्रदायको मेयर त होइनन्, समग्रतामा उनी धरान उपमहानगरपालिकाका मेयर हुन्। जुन एउटा जाति र सम्प्रदायप्रति उनी लक्षित भयो नि, त्यो अनुभव नभएर हो कि अथवा किन?
होइन, उनीमा त्यो दुईवटा कारण छ। एउटा त उनीमा मलाई के गर्छन् र भन्ने कुरा आफूमा एउटा मै मत्त जस्तो पनि भयो होइन, कसैलाई म आफ्नो स्वतन्त्र रूपमा उठायो मलाई के गर्न सक्छ र भन्ने, त्यसलाई के भन्छ चरम स्वाभिमान भन्ने कि के भन्ने त्यो भयो। अर्को कुरा के पनि हो भनेदेखि मानिस कसरी हुर्किरहेछ, कस्तो वातावरणमा हुर्किरहेछ त्यसले पनि प्रभाव पार्छ। जस्तो हामी पोखरामा जन्म्यौँ हुर्क्यौँ, हामी तपाईँको घले गुरुङहरूमै हुर्क्यौँ, तर त्यहाँ हामीभन्दा घले गुरुङहरू अझ बढी भनौँ न, अझ बढी उनीहरू हाम्रो यो नेपालीपनमा कट्टरता होला छन्।
हजुर हजुर
मैले तपाईँलाई अस्ति नै भने नि, जगमान गुरुङ जो अध्येता हुनुहुन्छ, सबैभन्दा बढी उहाँ मन्दिरमा पूजा गर्नुहुन्छ, सबैभन्दा बढी उहाँ यसको खोजबिन गर्नुहुन्छ।
हजुर हजुर हजुर
अनि उहाँले नै भन्नुहुन्थ्यो, ए काशीको त्रिपाठी घले राजाहरूभन्दा अगाडि आएको काशीको त्रिपाठीहरू, हाम्रो त यो सम्बन्ध घलेहरूको भन्नुहुन्छ क्या। भनेको त्यहाँ हाम्रो तमु, घले, लामा यति धेरै छ तपाईँको गण्डकी प्रदेशको त्यो सेरोफेरो, हामी त्यो त्यहाँ जन्मेर हुर्क्यौँ, हाम्रो पुस्तौँ पुस्ता त्यहाँ भयो।
हजुर हजुर
हेर्नुहोस्, हामीले कहिले जातीय रूपमा यो फलानु जात ऊ जात भन्ने नै भएन, किनभने गुरुङ मगर राई के अरे राईले भन्यो गुरुङ मगर दमाई कामी सुनार हाम्रा साथी हुन्, सबै एउटै हो हामी, बाहुन छेत्री भन्ने नि भन्थ्यो। पछि आएर यो सानो जात ऊ ठुलो जात भन्ने बाहिरको सुन्दा हामी आश्चर्यचकित पर्थ्यौँ, ओहो सानो ठुलो पनि हुँदो रहेछ। मेरो एउटा सुनार साथी छ क्या, मैले ओ तर म त बाहुन छेत्री भन्ने यो सानो ठुलो भन्ने हुँदो रहेछ यार, तिमी म त कहिले थाहै भएन त भनेर अहिले हामी हाँस्छौँ क्या। अहिले हामीले त्यो भयो। अब पूर्वमा के भइदियो, जस्तो पूर्वमा के भइदियो भने त्यो अलिकति बढी त्यसलाई राजनीतिकरण गरियो, त्यहाँ गलत भएको।
हजुर हजुर
हर्क साम्पाङले त्यसैलाई उचाल्न कतै प्रयास गरे कि त्यसले राम्रो गर्दैन, किनभने धरान त सबैको हो, पोखरा सबैको हो, काठमाडौँ सबैको हो। तर हामी अब बरु चिन्तित हुनुपर्ने त यहाँ अर्को छ त, त्यो भनेको के भने कतै इन्डियन मूलका नेपालीहरू अत्यधिक वृद्धि भयो कि इन्डियाका मान्छेहरू खुरुखुरु नेपाली नागरिकता लिएर आफूलाई नेपाली बनेर यहाँ साँच्चै नै मौलिक नेपालीहरू अल्पमतमा, आयातित नेपालीहरू बहुमतमा पो हुने हुन् कि, यो पो चिन्ता मान्ने अवस्था छ। अनि आफू आफै लड्ने जसको 1000 2000 वर्षभन्दा अगाडिको इतिहास छ, पाण्डेहरू उपाध्यायहरू, जस्तो हाम्रै हेरौँ न त्यो 14औँ शताब्दीको रहेछ क्या कास्कीको त्रिपाठी, जो अध्येता जगमान गुरुङले नै तयार पार्नु भएको छ।
हजुर हजुर
धेरै व्यक्तिहरू छन्, हामीले पनि त्यसलाई खोतलेर हेरौँ। अनि राई लिम्बूहरूको त उनीहरूले त झन्डै 1600 वर्ष त शासनै गरे यो भूमिमा, जसको यो देशको ठुलो योगदान छ, उनीहरूले जातको कुरा गर्ने होइन नि त, धर्मको कुरा गर्ने होइन। यहाँ सबैलाई यो हाम्रो त बहुधार्मिक बहुजातीय हो भन्ने कुरा त भुल्नै हुँदैन, त्यसलाई बिर्सनै हुँदैन।
नजानेर फसे हर्क साम्पाङ अथवा अनुभव कम भयो।
फसेका पनि होइनन् उनी। अब उनलाई त्यही त मैले भने त्यो दुइटै कुराहरू छ, दम्ब स्वाभिमान सबै मिसिया छ होइन। अब यसलाई ठ्याक्कै यही हो भन्यो भने फेरि मान्छे सुध्रेर भनौँ या परिवर्तन भएर गयो भने फेरि त्यही मान्छे लोकप्रिय हुँदो रहेछ होइन।
हजुर हजुर त्यो फ्यान फलोइङ पनि दुई कोणबाट बाँडिएको देखियो क्या।
अब
कसैले चाहिँ हर्क साम्पाङ भन्नेले हर्क साम्पाङ नै ठिक, जे गरे पनि हर्क साम्पाङ नै ठिक, फेरि बालेनको पनि एक प्रकारको फ्यान फलोइङ छ। काम गर्ने शैली त बालेनले के गरेका छन् र हर्क साम्पाङले गरेका छन् भन्ने कोणबाट पनि त्यो फ्यान फलोइङ पनि दुई कोणबाट विभाजित।
होइन काममा चाहिँ त्यसमा हामीले विरोध गर्नुपर्ने आलोचना गर्नुपर्ने त छैन है। हर्क साम्पाङको श्रम छ नि, यो त श्रमलाई मान्छेले श्रमबाटै हो मुलुक बन्ने त, हरेकले हात खुट्टा चलाउनै पर्छ मुलुक बनाउनको लागि।
हजुर हजुर
अहिले हेर्नुहोस् न, दक्षिण कोरिया हेर्नु न, त्यो श्रमबाटै हो। उत्तर कोरिया त श्रमलाई नै उनीहरूले मूल मन्त्र बनाए कम्युनिस्ट भएको हुनाले होइन।
होइन, श्रम त गर्नुपर्छ, तर श्रम गर्ने पनि एउटा चाहिने तरिका हुन्छ, वैज्ञानिक विधि हुन्छ।
अनि हो, अनि मैले म आउँदैछु, मुलुक बनाउनको लागि श्रम नै हो होइन। अब सँगै जोडिएको त सभ्यता पनि चाहियो नि, संस्कार नै चाहियो नि त होइन। अराजक भएर भएन, एउटा जात एउटा धर्मको नाममा भेदभाव गरेर भएन। भौतिक संरचना त बिहारमा नि भनेको छ नि।
हजुर
तपाईँ बिहार जानुभएको छ भने अहिले साउथ एसियाको सबैभन्दा टप टप विकास भएको छ। बाटो हेर्नुहोस्, पुल हेर्नुहोस्, हरेक संरचना। तर सामाजिक रहनसहनभित्र प्रवेश गर्नुभयो भने विश्वको सबैभन्दा पुछारमा छ। हत्या, हिंसा, महिला हिंसा, कुरीति, अन्धविश्वास, जातीय भेदभाव, धर्मका नाममा अनेक खालका घृणा क्रूप छ बिहारमा। विकास भएर सुख भयो त, विकास भएर त्यो मुलुक सुख शान्ति समृद्धि भयो त, विकास छ त। त्यस्तो विकास चाहिँदैन हामीलाई त। विकाससँगै सभ्यता पनि चाहियो, मेलमिलाप चाहियो, प्रेमपूर्ण समाज चाहियो। त्यसै राजा महेन्द्रले, म तपाईँलाई आज एउटा अत्यन्त सामान्य कुरा जानकारी गराउँ, यति सामान्य कुरा हो। राजा महेन्द्रले के भन्यो भने, हो हाम्रो धेरै व्यापारिक सम्बन्ध इन्डियाका व्यक्तिहरूसँग छ, तर अब हामी इन्डियन बन्नु हुँदैन र इन्डियासँग हाम्रो सबै कुराहरू तोड्दै जानुपर्छ भनेर राज्याभिषेक अथवा राजाको राज्य गद्दीमा बस्नुभन्दा 3 दिन अगाडि हो, 3 दिन अगाडि हो, मैले त्यो एउटा पुरानो फेला पारेको छु। 3 दिन अगाडि उनले सबै अलिअलि आएको जुवा सुवा सबै फालिदिए, दारी पनि काटिदिए, दारी त थिँदै थिएन। अनि उनलाई सोधियो, अनि सरकार हाम्रो राजामा राजखलकमा त कसैले पनि यस्तो गरेको छैन, हुन त त्रिभुवनले नै गरेको, त्योभन्दा अगाडि त राजाले जुवा पाल्थ्यो नि त, याद छ नि सबैले। अनि त्यसपछि सरकार तपाईँले यस्तो के के गरिबक्स्यो भनेर सोद्धाखेरि त्यहाँका उनले त्यो भारतले के जवाफ दियो भने, यो हामी इन्डियन पक्षधर होइन र इन्डियनका हामीले कुनै पनि विषयमा नक्कल गर्न हुँदैन, हामी इन्डियन होइन नेपाली हो भनेर। तपाईँले अहिले पनि हेर्नुभयो भने कहीँ पनि राजा महेन्द्रको जुवा दारी पालेको फोटो कहीँ पनि पाउनुहुन्न, भिडियो कहीँ पनि पाउनुहुन्न। अब अर्को पोसाकतिर हेर्नुहोस्, राजा महेन्द्रले फर्मल्ली औपचारिक रूपमा दौरा सुरुवाल लगायो होला, नत्र भने उनी जहिले पनि फ्री ड्रेसमै हिँडे औपचारिक। तपाईँ अमेरिका गएको एउटा भिडियो क्लिप हेर्नुहोस्, रसिया पुगेका रहेछन्, त्यो भिडियो क्लिपमा हेर्नु उनी त्यही पनि लाग्यो भने मतलब फ्री ड्रेसमा छन्, नेपाली पोसाकमा छैन। भनेको हामीले जुन नेपाली हुन्छ। अब मैले यहाँ फेरि आउँदैछु। अब बुझ्नुपर्ने कुरा के भने विभिन्न जात जाति धर्म सबै समाज भएको हुनाले हाम्रा पोसाक भनेको यही हो भनेर हाम्रा यही भनेर लागू गर्न हुँदैन, यसैलाई नै हामीले जबरजस्तीपन लाद्न हुँदैन भनेर महेन्द्र सुरुवात गरेका थिए। त्यो कारणले उनले के भने यो सबै इन्डियाबाट भित्रिएको हो, यी पोसाकहरू मलाई लगाउनु जरुरी छैन, म आफ्नै पोसाक लगाउँछु। कीर्तिनिधि विष्टसँग उनले त्यो कुरा 2026 साल 26 सालमै व्यक्त गरेका छन् र उनले आफ्नै तरिकाले जस्तो टाई कोट, त्यति बेला पनि हेर्नु न, टाई कोट सर्ट प्यान्टमा प्रायः जस्तो राजा महेन्द्र देखिन्छन्। मैले यहाँ एउटा यो सानो कुरा तर यो एउटा गम्भीर कुराहरू भन्दैछु। हाम्रो नेपाली भनेको हाम्रो आफ्नोपन छ, आफ्नो तरिका छ, कुनै इन्डियन शैली छैन यहाँ। हामी आफ्नो तरिकाले चलेको हुनाले नै ब्रिटिसहरूले अमेरिकनहरूले नेपाली भनेर छुट्टै तरिकाले चिनेको छ। अहिले पनि ब्रिटिसमा गोर्खा भर केन्द्र छ, इन्डियामा पनि गोर्खा छ, त्यो केन्द्र छ। इन्डियनहरूले गोर्खालीहरूलाई चिन्ने भनेकै सफा चढ भएको दारी पालेर जुवा पारेर होइन। सामान्य कुरा लाग्ला, यो हाँसो लाग्ने कुरा हो, तर चिनारीको कुरा गरिरहेको छु, पहिचानको कुरा गरिरहेको छु। हाम्रो नेपालीको पहिचान भनेको हामी अलग हो, इन्डियनभन्दा अलग हो। हाम्रो औपचारिक रूपमा पोसाकको रूपमा हाम्रो दौरा सुरुवाल, कोट, के अरे टोपी होइन, ढाका टोपी, यो हाम्रो आफ्नो मौलिक पोसाक हो। सँगै के हो भने नेपाली भनेको आफ्नोपनमा। अहिले हेर्नुहोस् न इन्डियामा कति धेरै कठोरता छ। अब अस्ति मात्रै होइन, इन्डिया मात्रै होइन, पाकिस्तानमा त त्यस्तै छ। साउथ एसियामा हेऱ्यो भने अफगानिस्तानमा त तपाईँको बाहिर ड्रेसै लगाएर हिँड्नै पाइँदैन, उनीहरूलाई आफ्नै मात्र ड्रेस हो, कति धेरै छ कडाइ छ होइन। त्यो भएको हुनाले साउथ एसियाको यो रोग छ नि, यो रोगबाट अलग हुनुपर्छ भनेर राजा महेन्द्रले सुरुवात गरेका थिए। राजा महेन्द्रको बाटो अहिले पनि पछ्यायो भने धेरै लाग्छ, त्यसलाई धार्मिक कोण मात्रबाट हेर्छन्। एक थरी हिन्दूका ठेकेदार त नभनौँ, यो हिन्दू अति चरम हिन्दूवादीहरूले त्यो राजाहरूलाई बढी हिन्दूकरण गरिरहेका छन् क्या। हुन त पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र बढी धेरै अब इन्डियाका बाबाहरूसँग सङ्गत भएको अथवा भेटघाट गरेको हुनाले त्यो आयो होला, तर पहिला हामीले अलिकति फर्केर हेऱ्यौँ भने त्यो धेरै पाइँदैन, फरक छ।
हजुर हजुर।
त्यो किन फरक बनाएकन भने नेपालको मौलिक संस्कृति त मौलिक नेपालीपनको हिन्दुत्व, नेपालीपनको बौद्ध धर्म, नेपालीपनको आफ्नो किराँत संस्कृति र यहाँको प्रकृति पूजाको विशेषता संसारमा अलग छ भनेर हाम्रा राजा हाम्रा पुर्खाले तयार गरेका थिए। पोसाक लबाई खबाईमा यही लगा यही गर भनेर कहिले नै गरिएन। दरबारभित्र हेरौँ न, औपचारिक रूपमा राजाले दौरा सुरुवाल टोपी लगाएका हुन्छन् होइन, तर त्यही परिवारभित्र कति फ्रिडम तरिकाले बाहिरी पोसाकहरू अन्य परिवारका सदस्यले लगाइरहेका हुन्छन्। के त्यहाँ कुनै रोकटोक छ? छैन नि त। त्यो हरेक नागरिकमा पनि त्यही थियो हिजो। अब हामीले त्यो भएको हुनाले हाम्रो यो संस्कार त्यो होइन, हाम्रो कट्टरता संस्कार नेपालीपनै होइन। नेपालीपन भनेको खुल्ला हो, तर त्यो खुल्ला भएको हुनाले नै नेपालको आफ्नो सनातन संस्कृति, सनातन धर्म अहिलेसम्म बसेको। नत्र भने त फुत्केर मान्छे हिँड्थ्यो, यहाँबाट भागेर हिँड्थ्यो, यसलाई छोडेर हिँड्थ्यो। किन छोडेर? हाम्रोमा सजिलो छ। नेपालको हिन्दू धर्म, नेपालको बौद्ध धर्म, नेपालको यहाँ किराँतका धर्ममा सजिलो छ। यहाँ कुनै कट्टरता छैन, जबरजस्तीपन छैन। इन्डिया, पाकिस्तान, बङ्गलादेश या कुनै अफगानिस्तानमा जस्तो कट्टरता छैन। नेपाल त्यो एउटा प्रेमपूर्ण भनौँ न, यो समाजको सहिष्णुतापूर्वक हुर्किएको देश हो भनेर नै हो। त्यो भएर त्योतिर हाम्रोतिर जाँदै गएन। अहिले पछिल्लो पटक आएको थियो। अब के भइदिएको भनेदेखि जातीय रूपमा त नभनौँ कि अलिकति अभिमान हर्क साम्पाङमा पछिल्लो पटक आएको सम्भवतः मलाई लाग्छ पछिल्लो पटक अब उनका अभिव्यक्तिहरू हेर्दाखेरि अलिकति कि परिवर्तन आएको कि भन्ने चाहिँ पाउन सकिन्छ।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ सर। अब निष्कर्षमा चाहिँ यी तिनवटा व्यक्तित्वहरूको चर्चा भइरहँदाखेरि हर्क सम्पाङ, बालेन शाह, त्यसै गरी गोपाल हमालको कुराकानी भइरहँदाखेरि यी तिनवटा व्यक्तित्वहरू मिलेर पार्टी खोल्ने भन्ने एउटा हल्ला पनि छ, कतिपयले चाहिँ अपेक्षा पनि राख्छन्। त्यो कति सम्भावना छ, त्यो भयो भने कति ठिक हुन्छ त्यो?
मैले त्यो सम्भावना देख्दिनँ हेर्नुहोस्, किनभने तिनजनाका तपाईँको पार्टी गठन गर्नु भनेको त पार्टी एउटा त पहिलो घर हो नि त।
हजुर हजुर
घरमा त मन मिल्नुपर्छ, सबै कुरा मिल्न नि पर्छ। सबै नमिलिकन त पार्टी तयार हुँदैन। पार्टी एउटा किन हुन्छ, अलग अलग पार्टी किन हुन्छन् भने विचार नमिलेर हो। यिनका अलग अलग छन् फेरि विचार होला, देश बनाउने उद्देश्य एउटै होला, विचार तिनजनाकै फरक छ।
हजुर हजुर।
पार्टी चाहिँ सम्भावना मैले देख्दिनँ तिनजनाबाटै भनेको बालेन, हर्क र गोपीबाट एउटै पार्टी पनि मैले सम्भावना देख्दिनँ। तर काम गर्ने प्रकृति र शैली छ, उद्देश्य तिनजनाको केही न केही मेल खान्छ, त्यसमा चाहिँ काहीँ न काहीँ उनीहरू जोडिन चाहिँ सक्छन्। पार्टी चाहिँ गठन हुने मैले सम्भावना देख्दिनँ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, मलाई दुई शब्द यहाँलाई राख्न मौका दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
Himal Online TV,